ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतां सपरिपिच्छलसन्मुखाय वन्यस्रजे कवलवेत्रविषाणवेणो लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित पीताम्बरधारी मुरलीधारी मोर मुकुटधारी प्रभु परमेश्वर परमात्मा बालकृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत भगवान जसका चरणमा कोटि कोटि वन्दना। नैमिषारण्य क्षेत्रमा सुखपूर्वक बस्नुभएका सुतजी महाराजलाई बिहानको हवन आदि सकिसकेपछि शौनकादि गरिएका 88,000 महर्षिहरूले भन्नुहुन्छ, हजुरले हामीहरूलाई 17 पुराण, 18 उपपुराण, अनेक धर्मशास्त्रहरू सुनाउनुभयो। सबै जति पनि हजुरले व्यासी महाराजबाट ज्ञान आर्जन गर्नुभएको थियो त्यो सम्पूर्ण कथाहरू हामीलाई सुनाउनुभयो। अब आउने कलिको अन्त्य अन्त्यमा मन्दासु मन्दमतयो मन्दभाग्या ह्युपद्रुता, सम्पूर्ण भाग्यमन्द, कर्ममन्द, गतिमन्दवाला मनुष्यहरू हुनेछन्। यस्तो जानेर ती शौनक आदि गरिएका 88,000 ऋषि महर्षिहरूले सुतजी महाराजलाई प्रश्न गर्नुहुन्छ, किं श्रेयः शास्त्रसारक स्ववतार प्रयोजनम किं कर्म केवतारस्य धर्मः कं शरणं गता। ती मनुष्यहरूको कल्याण कसरी हुन्छ? किं श्रेयः, ती मनुष्यहरूको कल्याण कसरी हुन्छ? अनि हजुरले भन्नुभएको छ, कथाहरूमा सुनाउँदै हुनुहुन्छ हामीहरूलाई, भगवानले अनेकौं अनेक अवतार लिनुभयो। त्यो अवतारहरूको प्रयोजन के हो? भगवानले यस धरतीमा अवतार लिएर आउनुको मूल उद्देश्य के हो? मुख्य उद्देश्य के हो? अनि भगवानको कर्म के हो? भगवानले के कर्म गर्नका लागि आउनुहुन्छ अथवा भगवानले के कर्म चाहिँ गर्नुहुन्छ? अनि भगवानका अवतारहरू कति छन्? कसैले भन्दछन् 10 अवतार, कसैले भन्दछन् 24 अवतार। भगवानका अवतार कति छन् भनेर प्रश्न गर्नुभयो। अनि जब भगवान यस धरतीलाई त्यागेर जानुभयो त्यस पछाडि अहिले धर्म कसका शरणमा छन् भनेर यसरी प्रश्न गर्नुभयो। यी प्रश्नहरूलाई सुनेपछि सुतजी महाराज मङ्गलाचरण गर्नुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरः जुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। सबैभन्दा सुरुमा सुतजी महाराजले शुकदेवजी महामुनिको ध्यान गर्नुभयो। शुकदेवजी महामुनिको ध्यान किन गर्नुभयो अरे भने सज्जन, जब भगवान वेदव्याससँग ग्रहण गर्नुभएको थियो, भागवतको शिक्षा आर्जन गर्नुभएको थियो, त्यो समयमा केवल उहाँलाई सुतजी महाराजलाई मधुर रसको आनन्द भएको थियो। जब शुकदेवजी महामुनिको मुखारविन्दबाट श्रीमद्भागवत श्रवण गर्नुभयो तब उहाँलाई अमृत पान गरे झैँ भएको थियो। त्यस कारणले गरेर शुकदेवजी महामुनिको सर्वप्रथम यहाँ मङ्गलाचरण गाउनुभयो।
शुकदेवजी महामुनि को हुन् भने सुखरूपेण सर्वज्ञ भगवान एव शंकर, साक्षात् शंकरजी महाराज हुनुहुन्छ। शुकदेवजी महामुनिको जन्मको विषयमा एउटा कथा छ। कुनै समयमा राधा रानी गोलोक धाममा एउटा सुगालाई सुनको पिंजडामा पाल्नु भएको सुगालाई भगवानका नामहरू बोलाउन चाहनुहुन्छ। बोलाउने प्रयत्न गर्दाखेरि त्यो सुगाले भगवानका नाम त लिन्थ्यो, तर त्यो भगवानको नाम लिएको वचनमा मधुरता नभएपछि, आनन्द नभएपछि त्यो सुगालाई तैँले अब कथा सुन्नु पर्दछ, कथा सुनिसकेपछि मात्र बाणीमा अमृतता आउँछ भन्ने यसरी ती राधा रानीले भनिसकेपछि म कसरी कथा सुनौ, कोबाट कथा सुनौ भन्दा ती सुगाले त्यस्तो भन्दाखेरि समय आइसकेपछि सबै कुरा हुन्छ भनेर राधा रानीले भन्नुभयो। गोपी कदाचित् मणिपिञ्जरस्थं सुखं वचो वाचयितुं प्रवृत्ता आनन्द कन्द व्रजचन्द्र कृष्ण गोविन्द दामोदर माधवेति। कहिलेकाहीँ ती गोपी भगवानको नामहरू लिन लाउँथिन्। आनन्द कन्द अगाडि अगाडि ती राधा रानीले भन्ने, अनि पछि पछि ती सुगाले आनन्द कन्द भनेर यसरी भन्दा पनि आनन्द नआएपछि कथा श्रवण गर्नुपर्छ भन्दा समय आउँछ भन्नुभएको थियो। आज भगवानका मन जो नारदजी हुनुहुन्छ, नारदजी कैलाश पर्वततिर जानुभयो। कैलाश पर्वतमा गएर भगवान भोलेनाथ नभएको बेलामा माता पार्वतीलाई भन्नुभयो, हे माता प्रणाम भनेर प्रणाम गर्नुभयो सुरुमा। अनि भोलेनाथ कता जानुभयो त भन्दा थाहा छैन, मलाई त थाहा नै छैन, मलाई नभनिकन जानुभयो भन्दा नारदजी भन्नुहुन्छ, कस्तो थाहा हुँदैन, पति कहाँ गयो भन्ने कुरो पत्नीलाई त थाहा हुनुपर्छ भनेर भन्दा मलाई नभनी जानुभयो, मलाई थाहा भएन भन्नुभयो माता पार्वतीले। अनि मेरो त भोलेनाथसँग एउटा विशेष काम थियो, त्यस कारणले गर्दा म आएको थिएँ, भगवान भोलेनाथ हुनुहुन्न रहेछ, म जान्छु पछि आउँला भनेर जान लाग्दा फेरि अर्को वचन भन्नुभयो, अर्को कुरा भन्नुभयो, साँच्ची हजुरलाई थाहा छ भोलेनाथले त्यो घाँटीमा के का माला लाउनुहुन्छ, कसका टाउकाका माला हुन् ती तपाईँलाई थाहा छ भन्दा त्यो पनि थाहा छैन। भोलेनाथले तपाईँलाई माला माया गर्नु हुँदो रहेनछ कि क्या हो भनेर भन्दा नारदजी त्यस्तो होइन भन्दा त्यस्तै हो भनेर यसरी भन्दै भन्दै नारायण नारायण भन्दै नारदजी महाराज लाग्नुभयो। यता माता पार्वतीलाई अब दुःख लाग्यो, अब रिस उठ्यो, मेरा पति कहाँ गए मलाई थाहा छैन, अनि मेरा पतिले के लाउँछन् मलाई थाहा छैन भनेर रिसाउन लाग्नुभयो। कालीको रूप लिनुभयो, कोप भवनमा गएर बस्नुभयो, जहाँ रुने कराउने गर्नलाई सुविधा सम्पूर्ण सम्पन्न कोठा हुन्छ। कोप भवनमा गएर अब बस्नुभयो। बेलुका भोलेनाथ आउनुभयो। भोलेनाथ आउँदा सबैतिर हेर्दा कहीँ पनि पार्वती छैनन्। नभएपछि कोप भवनतिर जानुभयो। कोप भवनमा हेर्दा त कालीको रूप धारण गरेर रिसाउँदै बसेकी छिन् देवी भन्दा अर्कोतिर फर्किन्छन्। अनि भोलेनाथले भन्नुभयो, देवी तिमीलाई भयो के भन्दा तपाईँले मलाई प्रेमै गर्नुहुन्न, माया नै गर्नुहुन्न भन्दैछिन्। पार्वतीले त्यस्तो भन्दा देवी त्यस्तो होइन। अनि माता पार्वतीले भन्नुभयो, कहाँ जानुभएको थियो भन्दा भोलेनाथ भन्नुहुन्छ, मलाई भक्तले बोलाएका थिए, भक्तको कल्याणका लागि म गएको थिएँ भन्दा मलाई पनि लिएर जानु पर्थ्यो। भोलेनाथ भन्नुहुन्छ, तिमीलाई लिएर जाँदा समय लाग्थ्यो देवी, तिमीलाई श्रृङ्गार गर्नुपर्छ, म त त्यसै पनि जान सक्छु भनेर भोलेनाथले भन्नुभयो। अनि हजुरले यो लाउनु भएको मुण्डमाला के हो, कसका माला हुन् भनेर प्रश्न गर्दा भोलेनाथ भन्नुहुन्छ, देवी तिमी भन्दछौ मलाई प्रेमै गर्नुहुन्न, माया गर्नुहुन्न भन्दछौ तिमी, जब जब यो धरतीबाट तिमीले आफ्नो पाञ्चभौतिक शरीर त्याग्दछौ त्यो समयमा म तिम्रो विरहमा तिम्रा शिरहरू म धारण गर्दछु, यो मुण्डमाला सबै तिम्रा हुन् देवी भनेर भोलेनाथले भन्नुहुन्छ। यति भनेपछि देवी अझै रिसाउन लाग्नुभयो, म चाहिँ मरेको मरै गर्ने, मेरो चाहिँ पाञ्चभौतिक शरीर त्यागिने अनि हजुरको चाहिँ नत्यागिने भन्दा भोलेनाथ भन्नुहुन्छ, देवी मैले अमर कथा सुनेको छु देवी, यो सबै अमर कथाको प्रभाव हो भन्दा म पनि सुन्न चाहन्छु भन्नुहुन्छ। ल ठिक छ भनेर भोलेनाथले अमर कथा सुनाउनलाई एउटा गुफामा लिएर जानुभयो। त्यो गुफामा लगिसकेपछि सबैभन्दा सुरुमा त्यहाँका पक्षीहरूलाई उडाउनका लागि, पशुहरूलाई भगाउनका लागि जयकार लाउनुभयो। बोलो भक्तवत्सल भगवानको भनेर यसरी जयकार लाउनुभयो। त्यहाँका पक्षीहरू उडेर गए, पशुहरू भागे। माथि गोलोक धामबाट हेरिरहेको त्यो सुगाले भन्यो, देवी मलाई छोडिदिनुहोस्, म कथा सुन्न जान्छु भनेर यसरी राधा रानीलाई भन्दा त्यो सुनको पिँजडाबाट छोडिदिनु भयो राधा रानीले सुगालाई। त्यो सुगा आएर त्यो माथि त्यो गुफाको वृक्षमा गएर बस्यो। भोलेनाथले अब भन्नुभयो देवीलाई, देवी म तिमीलाई कथा सुनाउँछु, कथा सुनाउने क्रममा म समाधि अवस्थामा रहेर कथा सुनाउँछु, त्यो समयमा तिमीले कथा सुन्दैछौ भन्ने मलाई ज्ञानका लागि तिमीले राधेश्याम सीताराम ह ह who who जस्ता शब्दहरू गर्नु भनेर भन्दा हुन्छ हुन्छ भन्नुभयो। यता भोलेनाथले कथा सुनाउन लाग्नुभयो। माता पार्वती कथा सुन्दै हुनुहुन्थ्यो। कथा सुन्ने क्रममा सम्पूर्ण कथा त सुन्नुभयो, तर अन्तिममा थोरै कथा बचेको थियो। सातवां दिनको त्यो कथा सुन्ने क्रममा माता पार्वती समाधिमा जानुभयो। समाधि अवस्थामा कथा श्रवण गर्नुभएका हुनाले गरेर समाधिमा जानुभयो। यता सुगाले कथा सुनिरहेको थियो, अनुकरण गर्न छिटै सक्दथ्यो। अनि त्यो सुगाले राधे श्याम सीताराम जस्ता शब्दहरू गर्न लाग्यो। अनि भोलेनाथले सम्पूर्ण कथाहरू सुनाउनुभयो। कथा सुनाइसकेपछि भोलेनाथले हेर्नुभयो त देवी त समाधिमा छिन्। देवीलाई झकझक्याउनु भयो, उठाउनु भयो, देवी कथा सुन्यौ त भन्दा मैले सम्पूर्ण कथा त सुने, तर अन्तिममा थोरै कथा चाहिँ सुन्न पाइनँ भन्दा ल त्यसो भए ठिकै छ, त्यो कथा म सुनाउला, तर तिमी समाधि अवस्थामा भएको बेलामा मलाई बोध गराउनेवाला को थियो त भनेर यसरी उँभो हेर्दा आनन्द कन्द ब्रजचन्द्र कृष्ण गोविन्द दामोदर माधवेति भन्दै त्यो सुगा त नाचिरहेको देख्नुभयो भोलेनाथले। यस्तो देखिसकेपछि त भोलेनाथ त रिसाउँदै, देवी पख, तिमीलाई म आएर कथा सुनाउँछु, सुरुमा यो सुगालाई चाहिँ म मारिहालौँ भनेर खेदाउन लाग्नुभयो, त्रिशूल लिएर खेदाउनु भयो। त्यो सुगा अब निर्भय भएर उड्दै उड्दै व्यासजी महाराजको घरमा गएर रोक्यो। व्यासजी महाराजकी पत्नी पिङ्गला हाई गर्दै थिइन्। त्यही अवस्थामा तिनको मुखबाट प्रवेश गर्नुभयो सुगा। तिनै सुगा पछि सुखदेव बनेर आउनुभयो। ती सुगा पिङ्गलाका पेट गर्भमा रहिसकेपछि भोलेनाथले हेर्नुभयो, स्त्री अवध्या हुन्, स्त्रीको वध गर्नु हुँदैन भन्ने यस्तो जानेर भोलेनाथले ती बाहिर बस्नुभयो। बेलुका व्यासजी महाराज आउनुभयो अनि भन्नुभयो, भोलेनाथ यो त कैलाश होइन, हजुर कैलाशतिर जाने बाटो भुल्नुभयो कि क्या हो भनेर भोलेनाथलाई भन्दा भोलेनाथले सम्पूर्ण वृत्तान्त सुनाउनुभयो अनि भन्नुभयो, व्यासजी महाराज भन्नुहुन्छ कथा सुन्नु त राम्रो कुरा हो, कथा सुन्यो भने त्यसको कल्याणै हुन्छ भनेर भन्दा कथा सुन्यो त्यो त ठिक छ, तर गुरुभन्दा माथिको आसनमा बसेर त्यसले कथा सुन्यो, त्यस कारणले गरेर म त्यसलाई वध गर्छु। त्यसमाथि पनि अमर कथा नियमपूर्वक सुन्नुपर्ने, उसले त झन् गुरुभन्दा माथिको आसनमा बसेर कथा श्रवण गर्यो भन्दा व्यासजी महाराज भन्नुहुन्छ, हे भोलेनाथ, हजुरको त्रिशूलमा ब्रह्माण्डलाई ध्वस्त पार्ने शक्ति छ, यसमा मलाई कुनै पनि संशय छैन, तर अमर कथाको लाजको लागि, कल्याणका लागि, अमर कथा अमर रहनका लागि भए पनि हजुरले यो प्रतिज्ञालाई त्याग्नुपर्छ भन्दा भोलेनाथले विचार गर्नुभयो, कुरो त सही हो भनेर भोलेनाथ फर्किनुभयो प्रणाम गरेर। यता व्यासजी महाराजले प्रणाम गर्नुभयो भोलेनाथलाई। दुवैजना छुटिनुभयो। व्यासजी महाराज घरतिर लाग्नुभयो, घरभित्र पस्नुभयो। समय बित्दै बित्दै गयो। 12 वर्ष हुँदा पनि शुकदेवजी महामुनिले जन्म लिनु भएन। व्यासजी महाराजलाई अब चिन्ता पर्यो अनि भगवानसँग प्रार्थना गर्नुभयो, हे भगवान, मेरा पुत्रले जन्म लिइरहेका छैनन्, हजुरकै लीला हो यो सम्पूर्ण, अब केही चमत्कार गर्नुहोस् जसकारण मेरा पुत्रले यस धरतीमा जन्म लिउन्, जसलाई म सम्पूर्ण म भित्र भएका ज्ञानहरू दिन सकौँ भनेर व्यासजी महाराजले प्रार्थना गर्नुभयो। व्यासजीका प्रार्थनालाई सुनेर भगवान ती पिङ्गलाको गर्भमा आउनुभयो र शुकदेवजी महामुनिलाई दर्शन दिनुभयो। अनि दर्शन दिइसकेपछि किन जन्म लिइरहेका छैनौ भन्दा, भगवान म बाहिर निक्ले भने हजुरकी मायाले मलाई समात्छिन्, म यहाँ भित्रै रहेँ भने तप गर्न पाउँछु, भित्रभित्रै तप गरिरहेका थिए भन्दा तिमीले जन्म त लिनै पर्छ, त्यसो भए हजुरले आफ्नी मायालाई रोकिदिनुहोस्, म जन्म लिन्छु भन्दा हुन्छ भन्नुभयो भगवानले। समय आएपछि भगवानले आफ्नी मायालाई रोकिदिनु भयो। शुकदेवजी महामुनिले जन्म लिनुभयो। जन्म लिइसके पछाडि माता पितातिर हेऱ्यो भने कष्ट हुन्छ, मोह जाग्छ, प्रेम हुन्छ। त्यस कारणले गरेर मोहमा फस्छु कि भनेर ती शुकदेवजी महामुनिले नहेरिकन, माता पितातर्फ नहेरिकन वनतिर लाग्नुभयो। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यम, वनतिर लाग्नुभयो। जसको सांसारिक कर्महरू केही पनि भएको छैन, नालोच्छेदन आदि केही पनि भएको छैन, जसको आत्मा परिष्कृत छ उसको शरीरलाई परिष्कृत गर्न जरुरी छैन। यस ज्ञान दिलाउनका लागि शुकदेवजी महामुनि जन्म हुने बित्तिकै त्यतिकै वनतिर लाग्नुभयो। यता पुत्रले त जन्म लिए, तर अघि वनतिर लागे भन्ने कुरो सुन्ने बित्तिकै वेदव्यासजी महाराज द्वैपायनो विरहकातर जुहाव, पुत्र पुत्र भन्दै विरहले व्याकुल व्याकुल भएर पुत्रका पछि पछि वनतिर लाग्नुभयो। अनि वनतिर लाग्दाखेरि ती वृक्षहरूको हृदयमा बस्नेवाला भगवान, सम्पूर्ण जीवहरूको सम्पूर्ण प्राणीहरूको हृदयमा बस्नेवाला भगवानले जवाफ दिनुभयो। वृक्षहरूले आज जवाफ दिन लागे। वृक्षहरू भन्दछन्, किन यसरी आकुल व्याकुल भएर हिँड्दछौ? हे वेदव्यास, हाम्रा पनि त सन्तति थिए, हाम्रा पनि त सन्तानहरू छन्, उनीहरूलाई मान्छेहरू आउँछन्, व्यक्तिहरू आएर काटेर लिएर जान्छन्, तर हामी विलाप गर्दैनौँ, किनभने उनीहरूले हाम्रा पुत्रहरूलाई लिएर आफ्नो कार्यमा उपयोग गर्दछन्। हाम्रा पुत्रहरूले परोपकार गरे भनेर हामी खुसी हुन्छौँ, किनभने ती लगेका रुख बिरुवा रुखहरूका काठहरूले के गर्दछन् भने खाट बनाउँदछन्, फलैचाहरू बनाउँछन् बस्नका लागि, त्यो परोपकारका लागि हुन्छ। यस कारणले हामीहरूले विलाप गर्दैनौँ। तिम्रा पुत्र आज तप गर्न वनतिर लागिरहेका छन्, भोलि जन कल्याण गर्लान्, तिम्रो नै कल्याण हुन्छ भन्दा वेद व्यासजी महाराज फर्किनुभयो, आफ्नो मनलाई बुझाएर फर्किनुभयो। तम सर्वभूत हृदयं मुनिमानतोस्मि, यस्ता सम्पूर्ण चराचर जगतका जीवहरूका प्राणीहरूका हृदयमा बस्नेवाला शुकदेवजी महामुनिलाई म नमस्कार गर्दछु। अनि शुकदेवजी महामुनि कस्ता भने मुनीनाम गुरुं तम व्यास सूनुमुपयामि गुरुं मुनीनाम, सम्पूर्ण ऋषिहरूका मुनिहरूका गुरु हुनुहुन्छ शुकदेवजी महाराज। यस्ता शुकदेवजी महामुनिको मङ्गलाचरण गर्नुभयो, ध्यान गर्नुभयो सुतजी महाराजले।
अनि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यस भारतवर्षका देवता नरनारायणलाई नमस्कार गर्नुभयो अनि देवी सरस्वतीलाई नमस्कार गर्नुभयो अनि मात्र आएर व्यासजी महाराजलाई नमस्कार गर्नुभयो। अनि यो मङ्गलाचरण जुन रहेको छ यो महाभारत ग्रन्थको प्रथम प्रथम मङ्गलाचरण रहेको छ। ततः त्यस पछाडि शास्त्रम उदीरयेत, शास्त्रलाई वदेत, शास्त्र भन्नु भनेर मङ्गलाचरण गरिएको छ। महाभारतमा त्यही मङ्गलाचरण सुतजी महाराजले गर्नुहुँदैछ। अनि भन्नुहुन्छ मुनयः साधु पृष्ठो हम, हे मुनि हो, हे ऋषि हो, तिमीहरूले अत्यन्त उत्तम प्रश्न गर्यौ जो लोकको मङ्गल गर्नको लागि तिमीहरूले प्रश्न गर्यौ। जुन प्रश्न भगवान श्री कृष्ण सम्बन्धी छ, परमात्मा सम्बन्धी छ, जुन प्रश्न, त्यस्तो प्रश्न गर्यौ तिमीहरूले भन्नुभयो। अनि भन्नुहुन्छ धर्मः स्वनुष्ठितः पुंसां विश्वक्सेन कथासु यः नोत्पादयेद् यदि रतिं श्रम एव हि केवलम्। मनुष्यहरूले गरेका धर्मले भगवानप्रति, भगवानका कथाप्रति प्रेम ल्याउँदैन भने त्यो केवल मनुष्यहरूको श्रम मात्रै हो। किनभने भगवानका कथाहरूले, भगवानका चरणहरूले मोक्ष नै दिन्छ मनुष्यहरूलाई। अनि ती शौनकादि ऋषि महर्षिहरूले गर्नुभएको प्रश्न थियो किम श्रेयः, मनुष्यहरूको कल्याण कसरी हुन्छ भनेर। अनि भन्नुहुन्छ जीवस्य तत्त्व जिज्ञासा, जीवहरूको कल्याण जब तत्त्वको जिज्ञासा गर्दछन्, तत्त्वलाई जान्न खोज्दछन् जब, तब मात्र उनीहरूको कल्याण हुने गर्दछ। जुन तत्त्वलाई जानिसकेपछि द्वैताभाव रहँदैन, तेरो मेरो भन्ने भाव रहँदैन, सम्पूर्ण हृदयमा, सबैका हृदयमा भगवानलाई दर्शन गर्दछन्। वदन्ति तत्त्वविदस्, त्यो तत्त्वलाई तत्त्वविदहरूले के भन्दछन् भने ब्रह्मेति परमात्मेति भगवानेति शब्द्यते। कसैले ब्रह्म भन्दछन् जो निर्गुण निराकार छन् तिनलाई ब्रह्म भन्दछन्, कसैलाई परमात्मा भन्दछन्, कसैलाई भगवान भन्दछन्। सगुण निराकारलाई परमात्मा भन्दछन् अनि सगुण साकारलाई भगवान भन्दछन्। ब्रह्मको उदाहरण यसरी पाइन्छ, जस्तै जलमा अग्नि छ, करेन्ट छ, तर त्यहाँनिर त्यसको आकृति पनि देखिँदैन, त्यहाँ छुँदा करेन्टको भान पनि हुँदैन, त्यस्तोलाई परमात्मा ब्रह्म भनिन्छ। निर्गुण निराकार, न त्यहाँ गुण छ न आकार छ। अनि तारमा परमात्मालाई विचार गर्दछन्। उदाहरणका लागि जस्ता प्रकारले त्यो पानीबाट बिजुली निकालिसकेपछि तारमा आएको बिजुलीमा आकृति हुँदैन, केवल गुण मात्र हुन्छ। त्यहाँ छोइसकेपछि करेन्ट छ भन्ने कुराको भान हुन्छ, त्यस्तालाई परमात्मा भन्दछन्। सगुण निराकार भनेको परमात्मा। अनि बल्ब, जुन बल हुन्छ त्यो बलमा करेन्ट छ भन्ने कुरो थाहा हुन्छ अनि त्यसको आकृति पनि देखिन्छ, त्यस्तालाई भगवान भन्ने। त्यसरी भगवान र परमात्मा ब्रह्ममा भेद देख्ने, कस्तालाई परमात्मा भनिन्छ, कस्तालाई ब्रह्म भनिन्छ र कस्तालाई भगवान भनिन्छ। यिनै परमात्मा, यिनै ब्रह्म, यिनै भगवान जब लोक रक्षाका लागि आउनुहुन्छ, लोकलाई कल्याण गर्नका लागि आउनुहुन्छ। त्यो समयमा लीला अवतार लिएर भगवान आउनुहुन्छ। त्यो समयमा भगवानले सबैभन्दा सुरुमा जगृहे पौरुषम रूपम, पुरुष रूपलाई धारण गर्नुहुन्छ। विराट पुरुष भनिन्छ जसलाई। कस्तो छ त विराट पुरुषको स्वरूप भन्दा सहस्रमूर्ध श्रवणाक्षिनासिकम सहस्रमौल्यं वरकुण्डलोल्लसत्। हजारौं हजार शिर छन् जसका, हजारौं हजार कान छन्, हजारौं हजार आँखा छन्, हजारौं हजार हात छन्, हजारौं हजार चरण छन्। यस्तो भगवानको विराट पुरुष स्वरूप रहेको छ। यी स्वरूप, यो भगवानको विराट स्वरूप सम्पूर्ण भगवानको अवतारहरूको बीज हो। एतन्नानावताराणाम, एतत् भनेको यो नै भगवानको नाना अवतार, अनेकौं अनेक अवतारहरूको बीज हो, जसबाट भगवान अंशांश भएर अंश अंश रूपले, कला रूपले, अंश रूपले जन्म लिनुहुन्छ, यस धरतीमा आउनुहुन्छ। सबैभन्दा सुरुमा भगवानले स एव प्रथमं देव कौमारं सर्गमास्थित, यही विराट स्वरूपबाट भगवानले सबैभन्दा सुरुमा सनक, सनन्दन, सनातन, सनत कुमार यी चार अवतार लिनुभयो भगवानले। अनि भगवानले अखण्ड ब्रह्मचर्यको पालना गरेर शिक्षा दिनुभयो। द्वितीय अवतार भगवानले लिनुभयो शौकर भनेको वराह अवतार लिनुभयो। अनि वराह अवतार लिइसकेपछि भगवानले रसातलबाट पृथ्वीको उद्धार गर्नुभयो, हिरण्याक्षयलाई वध गरेर। अनि अर्को अवतार लिनुभयो भगवानले, तृतीय अवतार देवर्षि नारद अवतार लिएर भगवान नाम सङ्कीर्तन गर्नुभयो, पूजा पद्धतिलाई बढाउनुभयो। अनि अर्को अवतार भगवानले नरनारायण रूपमा लिनुभयो, जस नरनारायणले उग्र तप गर्नुभएको छ। उग्र तपको विषयमा बताउनुभयो भगवानले। अनि अर्को पञ्चम अवतार लिनुभयो कपिल अवतार। कर्दम ऋषि र देवहूतिका घरमा भगवानले कपिल अवतार लिनुभयो। अनि सांख्य दर्शनको, सांख्य ज्ञानको विस्तार गर्नुभयो भगवानले। अनि अर्को अवतार लिनुभयो दत्तात्रेय अवतार। दत्तात्रेय अवतार लिएर भगवानले प्रहलादलाई अनि यदुलाई दिव्य ज्ञान दिनुभयो भगवानले। रुचिका घरमा भगवानले यज्ञनारायण भनेर आउनुभयो। अनि दक्षिणाका साथमा भगवानले विवाह गर्नुभयो। अनि ऋषभ अवतार लिनुभयो भगवानले। अनि पुनः भगवानले ज्ञान दिनुभयो आफ्ना पुत्रहरूलाई। पृथु अवतार लिएर भगवानले यस पृथ्वीको दोहन गर्नुभयो, औषधिहरूलाई प्राप्त गर्नुभयो। अनि मत्स्य अवतार लिनुभयो भगवानले। अनि भगवानले कमठ अवतार भनेको कच्छप अवतार लिनुभयो भगवानले। धन्वन्तरी भगवानले आउनुभयो, भगवान अवतार लिएर धन्वन्तरी अवतार लिएर आउनुभयो। अनि भगवानले आयुर्वेदको लेख लेख्नुभयो, आयुर्वेद लेख्नुभयो भगवानले। मोहिनी अवतार लिएर सम्पूर्ण देवता दानवहरूलाई मोहित पार्नुभयो भगवानले। नरसिंह अवतार लिएर आउनुभयो नै परमात्मा भगवान, जसले हिरण्यकश्यपको वध गरेर प्रहलादलाई अभय प्रदान गर्नुभयो। अनि अर्को अवतार लिएर आउनुभयो, वामन अवतार लिएर आउनुभयो नै परमात्मा। अनि भगवानले तीन पाउमा सम्पूर्ण विश्वलाई नाप्नुभयो भगवानले। अनि 16वां अवतार परशुराम अवतार लिएर आउनुभयो भगवान। अनि 21 चोटि भगवानले यस पृथ्वीबाट क्षत्रिय विहीन बनाउनुभयो यस पृथ्वीलाई। अनि 17वां अवतार वेदव्यास, जसले एक वेदलाई 4 वेदमा विभाजित गर्नुभयो, धर्मशास्त्रहरू लेख्नुभयो।
वेद व्यास अवतार लिएर आउनुभयो भगवान। 18वां अवतार श्री राम बनेर आउनुभयो। भगवान राम बनेर आएर रावणको वध गर्नुभयो। विप्रधेनु सुर सन्त हित लिन्न मनुज अवतार। यसरी देवताहरूका हितका लागि, ब्राह्मणहरूका हितका लागि, गौहरूका हितका लागि, धार्मिक जनहरूका हितका लागि भगवानले अवतार लिएर आउनुभयो। अनि बलराम अवतार लिएर आउनुभयो भगवानले, उनी शेष नारायण भगवान बलराम भनेर आउनुभयो। अनि बुद्ध भनेर आउनुभयो भगवान, कल्की भनेर आउनुहुनेछ भगवान। अघि प्रश्न गर्नुभएको थियो शौनक आदि गरिएका 88,000 ऋषि महर्षिहरूले प्रश्न गर्नुभएको थियो, भगवानका अवतार कति छन्? सुतजी महाराज भन्नुहुन्छ, अवतार ह्यसंख्येया हरे सत्व निधेर्द्विज। हे द्विज हो, हे ब्राह्मण हो, हे ऋषि हो, भगवानका अवतार असंख्येय छन्, जसको अवतार गनेर सकिँदैन। किनभने ऋषयो मनवो देवा, ऋषिहरू पनि भगवानकै अवतार हुन्, मनुहरू पनि भगवानकै अवतार हुन्, मनुपुत्रहरू पनि भगवानकै अवतार हुन्। यिनी सबै भगवानका कला अवतार र अंशावतारहरू हुन्। तर एते चांश कला पुंस कृष्णस्तु भगवान स्वयं। श्री कृष्ण र श्री राम साक्षात परमात्मा उनै विराट पुरुष श्री कृष्ण भनेर आउनुभयो। कला अवतार अंशावतार होइन, उनै विराट पुरुष श्री कृष्ण भनेर आउनुभयो, उनै विराट पुरुष श्री राम भनेर आउनुभयो। अब म हजुरहरूलाई नै भगवानका कथाहरू सुनाउँछु, लीलाहरूको वर्णन गर्छु भन्दै सुतजी महाराज भन्नुहुन्छ, परमात्मा यस धरतीमा कलावतार अंशावतारले आए तापनि भगवान जहिले पनि द्रष्टा होइन, दृश्य होइन, द्रष्टा हुनुहुन्छ भगवान। किनभने जस्ता प्रकारले आकाशमा बादल छ भन्दा आकाशमा त बादल कहाँबाट होस्, आकाश र बादलको कुनै सम्बन्ध छैन। वायु र त्यो कणहरूको, त्यो रेतहरूको कुनै सम्बन्ध छैन। त्यस्तै प्रकारले भगवान यस धरतीमा आउँदा दृश्य रूपले आउनु हुँदैन, द्रष्टा रूपले नै आउनुहुन्छ परमात्मा। यो त केही बुद्धिहीन व्यक्तिहरूले भगवान दृश्य स्वरूपमा आउनुभयो, उनै द्रष्टा दृश्य बनेर आए भनेर भन्दछन्। यो अबुद्धिहरूको, बुद्धिहीन मनुष्यहरूको वाणी हो। भगवान यस धरतीमा कलावतार अंशावतारले आए तापनि भगवान जहिले पनि द्रष्टा नै हुनुहुन्छ भनेर अगाडिका कथाहरू सुनाउन लाग्नुभयो। इदं भागवतं नाम पुराणं ब्रह्म संहितं उत्तम श्लोकचरितं चकार भगवान ऋषि। यो श्रीमद्भागवत व्यासजी महाराजले लेख्नुभयो। यो भागवत, यो पुराण कस्तो छ भने ब्रह्म संहितम, भगवानसँग सम्बन्ध गराउनेवाला छ, जसमा उत्तम श्लोक चरितम, भगवानका उत्तम उत्तम चरित्रहरूको वर्णन गरिएको छ, भगवानका चरित्रहरूको वर्णन गरिएको छ। किनभने उत्तमैः उत्तमैः श्लोकैः श्लोक्यते यः स उत्तम श्लोक। भगवान उत्तम श्लोक हुनुहुन्छ। भगवानको स्तुति उत्तम उत्तम श्लोकद्वारा गरिन्छ। जस्ता प्रकारले रामायण रामचरित मानस हो, रामचरित हो, त्यसलाई उत्तम श्लोक भन्न सकिन्न, किनभने त्यहाँ भगवानका सम्पूर्ण अवतारहरू छैनन्, रामचरित मात्र केवल। तर यहाँ श्रीमद् भागवतमा भगवानका रामचरित, ऊ पनि उत्तम श्लोक चरित, यता वेदव्यासजी महाराजको चरित्र त्यो पनि उत्तम श्लोक, नारदजीको चरित्र उत्तम श्लोक चरित्र, सबै भगवानका उत्तम श्लोक चरित भनेको भगवानको सम्पूर्ण अवतारहरूको वर्णन गरिएको छ यस श्रीमद्भागवतमा, जसलाई वेदव्यासजी महाराजले लेख्नुभयो। अनि लेखिसकेपछि सर्वप्रथम आफ्ना पुत्र सुतजी महाराजलाई पढाउनुभयो। सर्ववेदेतिहासानां सारं सारं समुद्रितम, सम्पूर्ण वेदहरू इतिहासहरूको सार तत्त्वरूपी यो श्रीमद्भागवत हो। अनि सुखदेवजी महाराजलाई पढाइसकेपछि सुखदेवजी महामुनिले गङ्गा किनारमा राजा परीक्षितलाई कथा सुनाउनु भयो। अहं चाध्यगमं तत्र निविष्टस्तदनुग्रहात्, तदनुग्रहात् उनै सुखदेवजी महामुनिको अनुग्रहद्वारा म त्यहाँ रहेर कथा श्रवण गरेको थिएँ। मैले अगाडि व्यासजी महाराजसँग पनि पढेको थिएँ, तर सुखदेवजी महामुनिको अनुग्रहद्वारा त्यहाँ गङ्गा किनारमा पनि मैले कथा श्रवण गर्ने अवसर प्राप्त गरेँ। सोहं व श्रावयिष्यामि, त्यही म सुतजी, त्यही म सुत हजुरहरूलाई यथाधीतम यथामति, अब पढे जति त म सुने जति त म सुनाउन नसकौला, तर जति मेरो बुद्धिले भ्याउँछ, जति मेरो मतिले भ्याउँछ, त्यति कथा भने म अवश्य सुनाउने छु हजुरहरूलाई भनेर सर्वप्रथम सुतजी महाराजले उत्तम श्लोक चरितमा भगवानको चरित्रहरूको विषयमा वेद व्यासजी महाराजको चरित्रलाई वर्णन गर्नुभयो। वेद व्यासजी महाराजको चरित्रको विषयमा भोलि हामी श्रवण गर्नेछौँ।